डोको।
आइज, आइज नानी।
बन्दरिया।
बन्दरिया। मम्मीलाई कोदोको रोटी खानुहुने अरे, यस्तो पत्ता मस्त। नानीले रिस उठाएर घरि तल बस्छु भन्छ, घरि माथि के अरे गोगाहरूसँग बस्छु भन्छ।
हामी चाहिँ समिति आइपुग्यौँ।
अब यी यसरी बसेको के गर्नु र?
भारी बोके पनि एकदम दिल खुस। तर आज मेरो अस्तिको जस्तै भारी हुन्छ, तर दिदीहरूले लगाइदिनुहुन्छ र सजिलो हुन्छ। आज दिदीहरू पनि भेटेन। साथीहरू, आज पनि म दाउरा काट्नु जङ्गल आएको छु। नानीको छुट्टी छ नि त, अनि खुलेको बेलामा आएको छौँ। अनि हामीलाई चाहिँ दिदीहरू अलिकति अघि, सधैँ आउने दिदीहरूले चाहिँ अलिकति अघि गइसक्नु भएछ, यहाँ पर्खिनु भएछ। अनि हामी आइपुगेनौँ, अनि गइसक्नु भएछ। अब चाहिँ हामी दाउरा खोज्छौँ। अनि एउटा कुरा क्या साथीहरू, नानी पनि डराउँछ, म पनि डराउँछु नि त। उता अलिक मासतिर बिचको बाटतिर कि कुन साइडको मान्छे मरेको रहेछ। अनि यहाँबाट लास ल्याएको रहेछ दाह संस्कार गर्नु। अनि यति धेरै भिड थियो नि, नानी पनि डरायो, म पनि डराएको क्या। अनि कुद्दै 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 अहिले यहाँ आइराखेको छौँ। अब चाहिँ हामी दाउरा खोज्दै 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 यहाँ के अरे दिदीहरूलाई अस्तिकै जस्तो भेट्ने। अनि हामी चाहिँ आज दाउरा काट्नु जङ्गल आएको छौँ साथीहरू। दिदीहरू चाहिँ कता गइसक्नु, उता हो कि how how गर्दै जाँदै गरेको मान्छे छ। मेरो नानी डोको बोकाउनु लगाएको आज। ओ प्रभु, जङ्गल आउनु त यस्तो उयो हुन्छ क्या साथीहरू, कस्तो रमाइलो लाग्छ। हिँड न छिटो। हौ, यस्तै बोकेर लाउरेहरू 50 ए 30 केजी कि कति केजी गरेर रनिङ रनिङ गर त फुर्बा। गर न गर। हेर्नु साथीहरू, कस्तो हरियाली जङ्गल, कति राम्रो लोइ लोइ। एकजना भारी पनि पुऱ्याइसक्छौँ यहाँ मान्छेले। लिन लोइ लोइ अरे। कतापट्टि जाउँ कता, दिदीहरू जहिले यही बाटो जान्छ, यही बाटो जान्छ। हामी पनि खोज्दै खोज्दै अब चाहिँ जङ्गल। होइन नानी?
नसिकेको जहाँ बाटो त्यहाँनिर डोकोहरू राख्दै दाउरा काट्नु छ साथमा।
म गरौँ।
तर हामीले साथी भेटिन हो। अब मलाई ब्यागेले टोकेको टोकेको छ त। ब्यागेले। यही बाटो ठाउँ राख्छु डोको, अनि काट्नु पर्यो। फेरि त हुँदैन हो।
बाटो छोडेर भने त अलमल पर्छ, सधैँ आइराख्नेलाई मात्रै थाहा हुन्छ। त्यो दिदीसँग चाहिँ सधैँ आइराख्नेलाई थाहा हुन्थ्यो, थाहा हुनु त थिएन। अब चाहिँ दाउरा खोजिन्छ। कहाँ पुग्यो पुग्यो छँदैछ नानीसँग दाउरा काट्नु गयो, के को डर। नानी यो हेरिरहेको यहाँनिर ऊ सिमाना, मेरो यो बाटो छ नि, फेरि अहिले भुलो भने त परबारे। मेरो दाउरा चाहिँ यति भयो कि साथीहरू। दिदीहरू त कति टाढो जानुभएछ, यहाँनिर अस्ति दाउरा चिरेको थियो त्यो लानुभयो नि त। अहिले त कति छिटो क्या साथीहरू, पानी परेको परेको थियो नि त, आज त नपरेको, सबै चिसो। यस्तो सुकेको दाउरा पनि चिसो नचिसो हुन्छ। म चाहिँ बाटो भुल्छ भनेर मेन दिदीहरूसँग आउँदा यो बाटो हिँड्छु नि त, अनि मेन बाटो भुलिन्छ भनेर बाटोकै छेउमा एउटा दुई त्यो रुखहरू के अरे बाटो भुल्छ भनेर यहाँ दाउरा राखेको। अब दिदीहरू आउँदा मेन बाटो यही बाटो आउँछ नि त, टाढो टाढो जान्छ, तार घेराबाट पनि टाढो। अनि यो दुईवटा रुख अनि यो तेर्सो गएको रुखलाई सिमाना बनाएर अनि दाउरा खोज्दै ल्याउँदा यहाँ थुपार्दै गरेको। अनि भरे दिदीहरू भेट भयो भने यहीबाट जानु, अनि दिदीहरू आउनु भएन भने पनि नानी र म छौँ नि त, अनि यहीबाट ठक्कै निक्लेर घर पुगिन्छ क्या। अनि दाउराहरू बटुल्दै ल्याउँदै यहाँनिर थुपार्दैछु है साथीहरू म चाहिँ। अनि कति सुनसान जङ्गल, कति धेरै सुनसान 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 छ। अनि नानी चाहिँ डराउँदैछ, के को डर, दुईजना भएपछि यो चाहिँ डराउँदैछ क्या। दाउरा भेट्नु चाहिँ भेट्नु, तर यस्तो चिसो क्या, चिसो भेट्ने दाउरा चाहिँ यो एकछिन अघि यही खोज्दै खोज्दै जान्छु। अनि अब चाहिँ त्यति अघि त्यहाँ थुपारेको जति नै ल्यायो भने अब चाहिँ पुग्छ क्या दाउरा। यही सिमाना हो, खोजिएको पनि के हुन्छ। यति टाढो ए दिदीहरू पनि रहेछ, कस्तो दाउरा हामीले नभेटाएको रहेछ। दाउरा चाहिँ यहाँदेखि थुपार्नु भएको रहेछ, यहाँ देखाउ। कसैले त मनमा पाप नहुनेहरूले त म जस्तै यसरी दाउरा यहाँ यता मेरो थुपार्दै राखेको छ नि त, अनि लान्छ क्या, तर त्यस्तो पाप चाहिँ गर्नु हुँदैन। यहाँ देखाउ त फुर्बा, दुई थुप्रो दाउराहरू छ, मैले जस्तै यहाँनिर बाटैमा राखेको रहेछ क्या। अनि अब त्यस्तो त गर्नु भएन। खै पनि छ दाउरा। तिरै जानुभयो आन्टी?
तलतिर गएको है बहिनी हो।
हामी पनि साथी छोडेर हाम्रो पनि।
यहाँ झिक्रा हामीले थुपारिराखेका छौँ, अहिले आउनु पर्ने लिनु।
हजुर।
ए हाम्रो झिक्राहरू लिनु आउनु पर्ने अहिले।
ए तपाईँहरूको पो हो?
हो,
मैले पनि यसरी बाटैमा राख्दै गएको छु, साथीहरूले छोडी आएछ।
हाम्रो हो यो।
ए यता तलतिर कतिको दाउरा छ आन्टी?
हामी त अहिले त कम्ता घुमेर यो यति बनाएको।
ए मैले पनि
बिहान आएको,
हजुर
बिहान आएको कि हाम्रो
यता तलतिर कतिको दाउरा काट्नेहरू छ?
रुखभन्दा मुनितिर गयो भने अलिअलि पाउँछ।
ए मेरो पनि उहाँ थुपारेको छु। धन्न अघि भेटेन म नभए भारी लगाएर लाने आन्टीहरूको रहेछ।
भिजेर यस्तो दाउरा भएको छ। यो छ नि यत्रो यत्रो सुकेको दाउरा, यो लानु मिलेन। ताउ छ। बाटोमा भेट्छ, अघि भेट्यो भए चाहिँ लानु। बाटोमा कस्तो थुप्रिरहेको दाउरा छ त्यो आन्टी अङ्कलको पनि। ए भगवान्, दाउरै भेटिनँ, के गर्नु नि साथीहरू। मैले चाहिँ कटमेरो भए पनि यो धरिराखेको रुख भेटेँ, पर सुकेको छ। अब अलिकति यही रुख काटेर लान्छु, दिदीहरूलाई पनि भेट्छ होइन। अब कमिला पो रहेछ हो। अब यस्तै भए पनि सानो सानो लगेर जान्छ पो भन्छु। अब मर्नुभन्दा त बौलाउने निको, भारी नपुग्नु टाढो भए पनि, टाढो भए पनि काँचो भए पनि अलिअलि लानु पऱ्यो त, भारी त पुऱ्याउनु पर्यो। हेर्नु न साथीहरू, आज गजब बिजब भयो। यतिको भए पनि लान्छु म चाहिँ दाउरो। यता त म त आएको पनि थिएन हौ। आम्मामा, यतिको कटमेरो भए पनि हुन्छ क्या मलाई चाहिँ। त्यो बाजे र बोजूको दाउरा झन्डै आज उडेको, मान्छे नदेखेको भए चाहिँ अघि भए चाहिँ मेरो राखेको अलिक मुनितिर दाउरा पो थुप्रै राखेको छ। के हो भारा त खतरा रहेछ। काँचो दाउरा नै, यो काँचो दाउरा नै उयो खप्छ क्या, पानीले भिज्यो भने पनि खासै केही हुँदैन। अनि त्यस्तो साथीहरू, पानीले भिज्यो भने पनि यस्तो काँचो दाउरा चाहिँ खासै केही पनि हुँदैन। यो सुकेको चुरोहरू चाहिँ लतक लुटुक्क भएछ। अस्तिसम्म हामी आउँदाखेरि पानी परेको थिएन नि त, हल्कै हल्का न हल्का हुन्छ, अहिले त सबै मक्की गएको यस्तो भएको छ क्या। दाउरा नकाटी पनि नहुने के अरे।
डोको।
ए ला, आइज आइज नानी। अघि चाहिँ कस्तो सुनसान थियो नि नानी। यो चाहिँ मेरो बुढाको लुगा लगाएको, यहाँ पेटी आउँछ। मरेकै जुनी भयो आज त दिदीहरूसँग आउने बानी। अस्ति पनि छोडिएको थिएँ तर भेटेको थिइनँ पर आज चाहिँ टाढै रहेछ बुढियाहरू, तर केही छैन, कटमेरो दाउरै भेटिगएँ। बाजे र बोजूको दाउरा पनि बच्यो है। अघि त दिदी भने हौ अरे यो गोठाला गर्ने मान्छेहरू पो रहेछ, बाख्रा गोठाला गर्ने। अघि त नानी र म एकपल्ट कस्तो डर लागेको, अहिले पो कति धेरै मान्छे भेट्यो त साथीहरू। अघि त नानी पनि डरायो क्या, अनि सुनसान क्या। अनि त्यो बाजे र बोजू जब भेट्यौँ अनि त्यो यतापट्टि चाहिँ हौ गर्दा पनि के ला 12 बजिरहेको छ, के कराएको त्यस्तो भन्ने हुने क्या। ओहो, यहाँ पनि सुकेको छ क्या।
चढ्ने?
त्यो कडा भेट्यो साथीहरू, दाउराहरू सुकेकै सुकेको भेट्यो। अघि त्यो पानीले भिजी हिँडेको काटेको यति भएपछि त भइगयो नि। भाग्यमा चाहिँ लिएरै आएको रहेछ आज दाउरा। हेर्नु न साथीहरू, खलखली पसिना, घाम छैन र पनि लाला कुलुलुक लाला कुलुलुक भएछ। तँलाई कति काटिदिउँ पूर्वा? यति बोक्ला? त यति बोक्ला?
ल।
आज त यसो सजिलै छ। घोडा के के काट्नु बल लागेर। पसिना हेर्नु, पसिना पूर्वा यति धेरै। आमामा, यो त गएको छ त। ल होइन, पानी अस्ति पनि पानीले कति धेरै सुकेको थियो, आज पनि पानी पर्छ के हो? उहाँ पर के अरे उज्जवलको मम्मी यसो गर्दैछ होइन? चाहिँ भारी लाउँदैछु, भारी लाउनु पनि आउँदैन जस्तै। अस्ति त दिदीहरूले लगाइदिनु सघाएको थियो, आउँदाखेरि दिदीहरूले लगाइदिनुहुन्थ्यो, आज भेटेन दिदीहरूलाई। सधैँभरि कहाँ एकनास हुँदो रहेछ, एकै नास हुँदो रहेछ र साथीहरू। हावा चल्दैछ, छिटो छिटो गरेर जानुपर्ने हुन्छ घर। मेरो फेरि पर भारी कस्तो डोको आज भारी।
आफू तान्दा तान्दामा
आज डोको आज यस्तो छ, आज अप्ठ्यारो हुन्छ नि, आज डोकै च्यात्त परिगएको छ क्या। अघि चिसो नि त। बरु मलाई चाहिँ यति सानो पनि लोभ लाग्छ क्या साथीहरू, चारो पकाउँदाखेरि। यो चाहिँ मकैको रहेछ, लाग्दैन कम्ती लोभ लाग्दैन। कति चारो पकाउँदा दाउरा लाग्छ नि त। अनि फेरि अचेल त ग्यासको सर्टेज भएर कम्ती महँगो भन्दैन दाउरा किन्नु भने, अनि त्यही भएर आफै आउँछु। अनि यति सानो सानो पनि कति धेरै लोभ लाग्छ क्या मलाई चाहिँ। अब चाहिँ अलिअलि भएको चाहिँ यो मकिएकोहरू चाहिँ लाँदिनँ, यस्तोहरू चाहिँ यति चाहिँ जसरी हुन्छ घर पुऱ्याउँछु नि म यसलाई। तर आज मेरो अस्तिको जस्तै भारी हुन्छ, सदा दिदीहरूले लगाइदिनु हुन्थ्यो र सजिलो हुन्थ्यो। आज दिदीहरू पनि भेटेन। अस्ति डोको पनि अघि दाउरा काट्दाखेरि मुनि पसेको झराफेरि गयो। आज थाम्नु भने हुन्छ, अनि अर्को फेरि भोलिदेखि चलाउँछु। फेरि अब त बर्खा पनि लाग्नु लाग्यो, अनि दाउराहरू पनि यस्तै भातभित भएको हुन्छ, सुकिलो हुँदैन क्या। त्यही भएर अब बन्द पनि हुनु लाग्यो। अनि त्यहाँदेखि पछि आउनै पऱ्यो। यहाँबाट कहाँ पुगेछ नि त्यो दिदीहरू त? सक्छु त होला नि। नसके पनि लानै पर्यो। पानी खै पूर्वा? मेरो चाहिँ भारी पनि लगाइसकेँ साथीहरू, तर आज अप्ठ्यारो चाहिँ सक्दिनँ त हौ। फुटबल आधी बोकाउँछु। सक्छु सक्नु त। जङ्गल आएपछि यतिको घर नलगे त के घर जानु। सालको पत्ता टप्प यस्तो पात भेट्यो भने मेरो मम्मीलाई लगिदिनु पर्ने रोटी खानुलाई। C C C C C C. एक जम्बु पानी यति यति छ। अब जङ्गल आउनुको मजै बेग्लै हुन्छ क्या साथीहरू। पानी घरमा भए यति कहाँ खाइन्छ, एक जम्बु पानी पनि सिद्धिन्छ, यतिले पनि पुग्दैन। दिमाग पनि फ्रेस हुन्छ, दाउरा पनि जान्छ। त्यस्तो फाइदा चाहिँ। यो सागको रुखमा पस्नु भनेको साथीहरू मेरो मम्मीलाई यस्तो पत्ता लाग्छ, तर पत्ता चाहिँ राम्रै छैन क्या। पस्नु भनेको सक्छु सक्दिनँ।
बन्दरिया।
बन्दरिया। मम्मीलाई कोदोको रोटी खानुहुने अरे, यस्तो पत्ता मस्तीदेखि भन्नुहुँदै थियो। बजारमा पनि पाउँछ कि साथीहरू, तर सबै भित्र किराले खाएको हुन्छ। खासै राम्रो त छैन, तर खोजेँ अनि यहाँ चाहिँ अलिक राम्रो भेटेँ। अनि क्या एक मुठा पारेर मेरो मम्मीलाई लगिदिनु पर्यो भनेर।
कहिले?
जहिले हुन्छ तहिले।
जा।
च्यात्यो भने हुन्छ एक मुठा त।
झर्नु न।
माथिसम्म जानु भनेको सुरुवालले नै दिएन क्या साथीहरू, अप्ठ्यारो भयो सुरुवालले। माथिसम्म, तर माथिसम्म जान्थेँ, तर पुग्छ यतिले। मम्मीको इच्छा पुरा गर्नु पऱ्यो नि। त्यो के अरे रोटी खाने सालको पत्तामा भन्दै भन्नुहुन्थ्यो। अनि म चाहिँ मेरो मम्मीको लागि एक मुठा बनाउँछु अब। यस्तो चाहिँ राम्रो हुन्छ है, बजारमा त राम्रै पाउँदैन। यसोमा ट्याप ट्याप रोटी लाएर खानुहुन्छ होला कि मन मात्रै हो कि मेरो मम्मीको। पत्ता। माथि नै चढ्नु, माथितिर अलिक राम्रो छ, तर सुरुवालले धोका दियो क्या मलाई। झन् च्यात्यो भने के गरी जानु भनेर झरेँ म पनि। यस्तो भयो मेरो चाहिँ आज। त्यो चाहिँ यति भयो कि साथीहरू, यति भएको अरू त सबै यो त उसले किराले खाएको रहेछ, यति नै लगिदिन्छु। ऊ दिदीहरू पनि पल्लो बाटो जानुभएको रहेछ, आउनु हुँदैछ, अब सँगै जाने पर पर्खिनुहुन्छ।
जाम्लो।
पात बेच्ने भए पो आउँछ बनाउनु पनि। नजान्नेलाई त्यसै यसो पारेर लग्छु। आइदिन्छ नानी। उखुरी त लायो होइन, सक्दिनँ कि क्या हौ। त्यो दिदीहरूलाई भेटाउनु पर्ने।
नानीले रिस उठाएर घरि तल बस्छु भन्छ, घरि माथि के अरे बगाहरूसँग बस्छु भन्छ।
तर सुकेको दाउरा मजाको भेट्छ।
ए अलिकति अघि बस्यो भने
आउँदै अनि हामी चाहिँ पछि पछि पछि
अलिकति अघि पछि।
बस्यौँ हामी त।
ए डराले नानी चाहिँ फर्क्यौँ भन्छ।
है। अँ ऊ त्यति दाउरा छ हाम्रो, कम्ता गरम छैन।
अब
तपाईँहरूको त मेरोभन्दा अलिक सुकिलो रहेछ।
आधी भारी ल्याएको म त आज दाउरै नभेटेर।
एउटै थोप्पो अस्ति त त्यो दिन हामी गएको कति धेरै थियो नि।
लिकमुनि मुनितिर खोलादेखि माथि उता यसो माथि।
खोलाको तेर्सो परेको थियो ड्याङ लडायो भने त।
त्यो गाछी लड्छ यो साल लड्छ।
म त त्यो ठाउँ त गएको थिएन, यस्तो उच्चा रहेछ नि, अनि उता बाटो रहेछ नि।
ड्याममै खोलामा ड्याममै जान्छ।
त्यो लिक हो, आजै पुगेको तपाईँहरूलाई खोज्दै।
त्यो घुम्ती लिक भन्छ।
हामी चाहिँ समिति आइपुग्यौँ।
अब यी यसरी बसेको के गर्नु
जे होस् भारी बोके पनि एकदम दिल खुस।
भोलि फेरि खोज्नु जानु।
दिदीहरूलाई चाहिँ यहाँ हराएर कम्ती गयो, तपाईँलाई खोजेको आज।
आउनु है दिदी।
नखिच्न है भाइ, मेरो त नखिच।